कुलमानले एमाले भनेको मान्छेलाई ठेक्का दिएन, एमाले भनेको मान्छेलाई जागिर दिएन, एमाले भनेको मान्छेलाई पैसा दिएन। कुलमानको चाहिँ सपोर्टमा बोल्यो भने त्यसलाई चाहिँ तार काट्न पाइन्छ? उनको चाहिँ त्यो ऋषि लेखा समितिको अध्यक्षले बोल्दाखेरि चाहिँ मन पर्दो बोल्न पाउने, आधा घन्टा एक घन्टा बोल्न पाउने, अनि अर्कोले चाहिँ बोल्न नपाउने। जहाँ केपी उत्रियो त्यहाँ केपीका चाहिँ मतलब सेना बेना त उत्रिनै पर्यो, बास्कोटा उत्रिनु पर्यो, महेश उत्रिनु पर्यो, जति केपीका चाहिँ मतलब के भाइ भतिजाहरू छन् होइन, त्यो त उत्रिनुपर्छ नि। उनीहरूको त त्यो धर्म पनि त हो नि। एक स्वरले बोलेन भने त फेरि होइन त्यो बल पनि मिल्दैन। अख्तियारमा गएर उजुरी हालेको छन्। अब उजुरी नहाल्नु भन्ने होइन, उजुरी हाल्नुपर्छ, अनुसन्धान पनि हुनुपर्छ। यदि रमेश खरेलले भनेको कुरा कुलमानको रहेछ भने उनी पनि कारवाहीको दायरामा आउँछन् अथवा अनुसन्धानमा त आउनै पर्छ। किन कसैलाई पनि अनुसन्धानको लागि छुट दिनु हुँदैन। अब उनको रमेशको भनाइ के छ भने उनले मतलब होइन कि उनको दाजुभाइ इष्टमित्रको नाउँमा कम्पनी खोलेर अनेक किसिमको मान्छे मालहरू सप्लाई गरेको छ र त्यसमा अकुत सम्पत्ति कमाएको छ र अरबौँ रुपियाँ चाहिँ मतलब के हो भने सङ्कलन गरिसकेको छ। त्यो चाहिँ जाँच होस् भनेको छ, त्यो जाँच्नै पर्छ। तर अब मलाई चाहिँ नि मेरो पर्सनल्ली मैले भन्न पर्ने हो भने कुलमानजीले घुसै खाए भ्रष्टाचार गरे भन्ने जस्तो लाग्दैन मलाई चाहिँ नि है फेरि। तर भोलि अनुसन्धानले देखायो भने त त्यो त देखाउनै पर्छ। त अब किन चाहिँ नि मतलब रमेशजी जानुभयो भन्ने कुरामा मलाई केही भन्नु छैन, जानै पर्छ। रमेशजीको विरुद्धमा कुलमान जाउन्, कुलमानको विरुद्धमा रमेश जाउन्, अनुसन्धान पनि होस् होइन, दुधको दुध पानीको पानी छुट्टियोस्। जसले भ्रष्टाचार गर्यो, जसले बदमासी गरेको छ त्यो चाहिँ नि अनुसन्धानको दायरामा आउनै पर्छ। अब हाम्रो हेराइ के हुन्छ, एकतर्फी हेराइ हुन्छ। मैले हेरेकोमा के छ भने कुलमानजी आउनुभन्दा अगाडि लोड सेडिङ थियो होइन, सबैतिर मतलब के भने अँधेरोमा बस्नु पर्थ्यो, धेरै घाटामा थियो।
विद्युत प्राधिकरण घाटामा थियो,
उनी आइसकेपछि मतलब उज्यालो पनि भयो होइन, त्यो घाटा पूर्ति गरेर अहिले 17-18 अर्ब रुपियाँ विद्युत ग्रहणको नाफामा छ भनेपछि त अब सरसर्ती हेर्दा त राम्रै भयो, राम्रै देखियो।
नाफामा।
पहिलो कुरा त त्यो नाफा नभएर सबैलाई उज्यालो दिएकोमा पनि धन्यवाद दिनै पर्ने, अनि नाफा पनि भयो भने त धन्यवाद दिनु, झन् बढी धन्यवाद दिनु पऱ्यो मेरो दृष्टिकोणले। तर अब रमेशजी पनि नराम्रो मान्छे होइन, उहाँ पनि क्लिन मान्छे हो, नराम्रो मान्छे होइन। एउटा प्रहरी सेवामा बसेर आफ्नो मतलब के भने कर्तव्य पूर्ण गरेर आइजिपी हुन नपाउनु भएको भिक्टिम, पीडित हो उहाँ मान्छे होइन। अब उहाँ पनि नराम्रो मान्छे होइन, उहाँ पनि नराम्रो मान्छे होइन मेरो दृष्टिकोणमा। तर उहाँले चाहिँ नि अब रमेशजीले नराम्रो देख्नुभयो, त्यो चाहिँ नि वास्तवमा अनुसन्धानले के हुन्छ
अघि जस्तो उहीँमाथि प्रश्न होइन कि उहाँका आफन्तका नाम, जस्तो भाइको नाममा विभिन्न ठाउँमा कम्पनी भएको, दाइको विभिन्न ठाउँमा सम्पत्ति भएको, धुलीखेल लगायतका ठाउँहरूमा जग्गा जमिन भएको, पारिवारिक स्थिति निम्न वर्गबाटै भए पनि विद्युत प्राधिकरणको कार्यकारी भएको केही समय पछाडि त्यति धेरै सम्पत्ति कहाँबाट आयो, यसको छानबिन गर्नुपर्छ।
त्यो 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 हो त, त्यो छानबिन गर्नुपर्छ। त्यो मतलब के भने सम्पत्ति शुद्धिकरणले पनि गर्नुपर्छ, अख्तियारले पनि गर्नुपर्छ। यदि चाहिँ भाइ भतिजाको नाउँमा कम्पनी खोलेर उहाँले व्यापार गरेको हो भने त्यो पनि जफत हुनुपर्छ। त्यसमा त अर्को उपाय छैन केही।
जस्तो यहाँको नजरमा चाहिँ कुलमान घिसिङले जति चाहिँ नि हाम्रो रमेश खरेलले जस्तो खालको आरोप लगाउनु भयो त्यो आरोप सत्यता छैन भनेर भन्ने यहाँलाई लाग्छ।
छैन कि भन्ने एउटा मेरो विचार हो। त्यो मेरो विचार सत्य हुनुपर्छ जरुरी छैन नि, किन मेरो आँखाले नदेखाएको कुरो त्यो भरे अनुसन्धानमा आयो भने त फेरि म पनि गलत हुन सक्छु। त्यस कारणले अनुसन्धान गर्नु दिनुपर्छ, मेरो भनाइ त्यति हो।
तर फेरि कतिले चाहिँ के भन्यो भने कतिले भन्दा पनि एमालेका संयुक्त गोकुल बास्कोटाले नै के भन्नुभयो भने उहाँले लोकप्रियताका आडमा विभिन्न अनैतिक कार्यहरू चाहिँ भ्रष्टाचारजन्य कार्यहरू गर्नु भएको छ भनेर आरोपै लगाउनु भयो नि त। फेरि
होइन, अब एमाले त पुराका पुरा चाहिँ मतलब के हो भने कुलमानको विरुद्धमा उत्रिहाल्यो नि। जहाँ केपी उत्रियो त्यहाँ केपीका चाहिँ मतलब सेना बेना त उत्रिनै पर्यो, बास्कोटा उत्रिनु पर्यो, महेश उत्रिनु पर्यो, जति केपीका चाहिँ मतलब के भाइ भतिजाहरू छन् होइन, त्यो त उत्रिनुपर्छ नि। उनीहरूको त त्यो धर्म पनि त हो नि। एक स्वरले बोलेन भने त फेरि होइन त्यो बल पनि मिल्दैन। त्यस कारणले एक स्वर त उनीहरूले हुइया हुन्छ नि, हुइया भने थाहा छ तपाईँलाई, स्यालले कि एउटाले हुइया गरिसकेपछि त्यो सम्पूर्ण चाहिँ जङ्गलभरिका स्यालले हुइया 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 गर्नुपर्छ। त्यो कम्युनिस्ट पनि त्यस्तै हुन्, उसको चाहिँ मूल मान्छेले चाहिँ हुइया गरेपछि सबैले हुइया गर्नु पऱ्यो, त्यो मात्र हो। ठिकै छ, मतलब के मैले भने नि, यदि उनले बदमासी गरेको छ भने अनुसन्धानबाट आओस्, कारवाही होस्, होइन भने क्लिन चिट भोलि दिनुपर्छ होला यदि होइन रहेछ भने, त्यो हो के।
जस्तै नि संसदमा पनि अस्तिको केही समय अगाडिको संसदमा राज्यसभा सांसद हरि ढकालले नेपाल विद्युत प्राधिकरण भनेर भन्ने बित्तिकै उहाँको त्यो माइकको तार काटियो।
अब त्यो त तपाईँको केपी शर्मा ओलीको सुन होइन, केपी शर्मा ओलीको आफन्त मान्छे त्यो तार काट्नेमा छन्, अनि उसले काट्दै,
त्यो विषयले पनि केही न केही भनेको सभामुख,
अनि त के त उसैको मान्छे होइन सभामुख, उनलाई तपाईँको चाहिँ के अरे महाकाली नदीको धार बदली बापत सिग्नेचर गर्ने मान्छे हुन्थ्यो नि झोले सभामुख
तर सभामुख जस्तो गरिमामा पदमा बसेका मान्छे त निष्पक्ष हुनुपर्ने हो।
हुनुपर्ने हो। अनि चाहिँ मतलब के भने कुलमानको चाहिँ सपोर्टमा बोल्यो भने त्यसलाई चाहिँ तार काट्न पाइन्छ? उनको चाहिँ त्यो ऋषि लेखा समितिको अध्यक्षले बोल्दाखेरि चाहिँ मन पर्दो बोल्न पाउने, आधा घन्टा एक घन्टा बोल्न पाउने, अनि अर्कोले चाहिँ बोल्न नपाउने। तपाईँ सुन्नुभयो होला लेखा समितिको अध्यक्षले बोले, ऊ पनि एमालेको चाहिँ मान्छे हो होइन, र उसले बोलेको चाहिँ नि जे जसरी बोले पनि सभामुखले तार नकाट्ने, अनि अर्को चाहिँ पक्षले बोल्यो तार काट्यो भने त्यो त राम्रो कुरो भएन नि।
लेखा समितिको सभापति ऋषि
त्यो त पावरको शक्तिको चाहिँ मिसयुज भन्छ यसलाई, शक्तिको दुरुपयोग। तपाईँले शक्ति पाएको छ, मैले शक्ति पाएको छु, त्यो दुरुपयोग गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ। त्यस कारणले यसमा जनताले हेरिरहेको छ, मैले भन्नै पर्दैन, अरूले पनि हेरेको छ नि कुरा त्यो।
भनेको जस्तो नि यो अहिले पछिल्लो समय भनेको केपी शर्मा ओली नेतृत्वको सरकारले जस्तो कुलमानलाई किन हटाउन चाहिरहेको छ
कुलमान ऊ ग्रुपको होइन नि त, कुलमान चाहिँ अहिले चाहिँ माओवादी ग्रुपको कुरो बुझ्नु भएन। उसले पहिले पनि यिनीहरूले हटाएका थिए नि।
भनेको त्यत्रो लोड सेडिङ पनि कम गराएको छ, 18-18 घन्टा लोड सेडिङमा बस्नु पर्थ्यो, अर्बौँको रूपमा नाफामा छ विद्युत प्राधिकरण, र पनि किन यो सरकार चाहिँ कुलमान घिसिङसँग त्यो टर्म नमिलिरहेको जस्तो देखिन्छ?
हो, यहाँ होइन काम गर्ने, यहाँ काम गर्नेसँग पैसा सुन न होइन, कुरा टर्म नमिलेको कारण के छ भने कुलमानले एमाले भनेको मान्छेलाई ठेक्का दिएन, एमाले भनेको मान्छेलाई जागिर दिएन, एमाले भनेको मान्छेलाई पैसा दिएन, त्यो पनि त हुनसक्छ नि। नत्र ऊ बेलामा पनि कुलमानलाई हटाएकै हो। पछि माओवादीको चाहिँ यो भुसाल, पम्फा भुसाल आएर कुलमानलाई ल्याएको हो, त्यो थाहा छ। पहिले पनि तपाईँको चाहिँ के अरे जनार्दन शर्माले ल्याएको कुलमानलाई, जनार्दन शर्मा र कुलमान भएर यो लोड सेडिङ हटाएको त हो। जसले काम गर्यो त्यसलाई हामीले तारिफ गर्नैपर्छ, माओवादी भनेर हामीले गाली गर्नु हुँदैन। अब माओवादीको समयमा कुलमान आयो, कुलमान आएपछि एउटा राम्रो व्यवस्थापन भयो, एउटा राम्रो व्यवस्थापन सबैले बिजुली पाए, अब नाफामा गयो। अब त्यो चाहिँ नि मतलब के पार्टीगत रूपमा चाहिँ नि लौ हाम्रो बाउले बोले हामीले पनि त्यही बोल्नुपर्छ भनेर चिज थाल्नु त भएन नि कुरा त्यो। त्यसैले
भनेको कुलमान चाहिँ एमालेतिरका होइनन्, त्यसकारण पनि ओली सरकारलाई कुलमानलाई हटाउनु पर्ने बाध्यता छ।
हो उनलाई चाहिँ के अरे होइन बाध्यता छैन, उनीहरूले प्रयास गर्छन् हटाउने सकेसम्म। तर अब हटायो भने पनि सर्वोच्चले कायम गरिदिन्छ, के गर्नु, त्यस्तो हुन्छ कि। त्यस कारण हटाउने गाह्रो छ, सकेसम्म बदनाम गर्ने अनि उसैलाई चाहिँ छोड्न बाध्य बनाउने काम त यिनीहरूले गर्छन्। त्यसो जनताले देखिहाल्नु होइन, जनता आज एउटा कर्मचारीको चाहिँ सपोर्टमा जनता उत्रिनु भने ठुलो कुरो हो नि। कुलमानको विरुद्ध होइन त दैनिक अहिले यहाँ थापाथलीमा मण्डलामा चाहिँ नि
माइतीघर मण्डलमा दिनकै आन्दोलन भइरहेको छ
सरकारको विरुद्धमा आइरहेछ सबै, कुटपिट पनि भयो कतिजनालाई। त के त कुलमानले पैसा दिएर त्यहाँ पठायो होला र? होइन होला नि। म आफैले पनि कुलमानको मान्छे हो र म कुलमानले मलाई पैसा दिएको छ र कुलमान ठिक हो, उहाँको व्यवस्थापन राम्रो हो भनेर बोलिरहेको छु नि त मैले। राम्रो र राम्रो भन्नुपर्छ, नराम्रो र नराम्रो भन्नुपर्छ। त्यस कारणले यतिखेरको अवस्थामा कुलमानजी देशको लागि, राष्ट्रका लागि, स्वयं चाहिँ नि प्राधिकरणको लागि राम्रो मान्छे हो। अब भोलि के हुन्छ थाहा छैन।
र त्यो राम्रो हुँदा हुँदै पनि एमाले निकाल्न खोजिरहेको छ।
अब यहाँ त अब जे पनि हुनसक्छ नि।
हुन्छ, आजलाई कुराकानी त्यति समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।